नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
विगतका कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्ने लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्रीको भनाई। दाङमा मोटरसाइकल ट्रकमा ठोकिँदा एकजनाको ज्यान गयो। तुलसीपुरमा संयुक्त बजार अनुगमन।
नवनियुक्त गृहमन्त्री गुरुङ र नवप्रवर्तन मन्त्री पुनद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। प्रतिनिधि सभाको बैठक स्थगित। सीमा विवादको अभिव्यक्तिमाथि माफी माग्नुपर्ने विपक्षीको अडान।
र विदेश खबरमा मध्यपूर्व युद्धले असर पारेको बेलामा पनि चीनको निर्यातमा उल्लेख्य वृद्धि। खेल खबरमा एभरेस्ट महिला भलिबल लिगको तेस्रो संस्करण असोजमा हुने। घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ।
थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशका नवनियुक्त आन्तरिक मामिला तथा कानून मन्त्री भण्डारीलाल अहिरले विगतमा मन्त्रालयबाट भएका कमी कमजोरीहरूलाई सुधार गर्दै सञ्चार क्षेत्रसँग सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सञ्चार क्षेत्रका लागि विनियोजन गरिएका कार्यक्रम र बजेट कार्यान्वयनमा देखिएका समस्या समाधान गर्दै पत्रकारिता क्षेत्रको विकास र सुदृढीकरणमा प्रदेश सरकार गम्भीर रहेको उहाँले बताउनु भएको हो। लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजना तथा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिको समन्वयमा भएको 3 दिने क्षमता विकास कार्यक्रमको समापन समारोहलाई सम्बोधन गर्दै मन्त्री अहिरले सञ्चार क्षेत्रका लागि विनियोजित बजेट कार्यान्वयन हुन नसक्नु दुःखद विषय भएको उल्लेख गर्नुभयो। कार्यक्रममा पत्रकार महासंघका विभिन्न जिल्लाका शाखा अध्यक्षहरूले उठाएका जिज्ञासा र गुनासाहरूको जवाफ दिँदै मन्त्री अहिरले मन्त्रालयभित्र हुने ढिलासुस्ती र गैर जिम्मेवार कार्यशैलीलाई नियन्त्रण गरिने स्पष्ट पार्नुभएको छ। उहाँले कार्य सम्पादनमा लापरवाही गर्ने कर्मचारीलाई आवश्यक कारवाही गर्ने पनि चेतावनी दिनुभयो। पत्रकारिता क्षेत्र लोकतन्त्रको महत्त्वपूर्ण आधार स्तम्भ भएको उल्लेख गर्दै पत्रकार र सञ्चार माध्यमहरू राज्यका बलिया साझेदार रहेको बताउनुभयो। पत्रकारिताले समाजलाई सही दिशा दिनुका साथै सरकारका गतिविधिमाथि निगरानी गर्ने भएकाले प्रदेश सरकारले सञ्चार क्षेत्रलाई व्यवस्था गरेर अघि बढ्न नसक्ने बताउनु भएको हो। मन्त्री अहिरले पत्रकारहरूलाई सरकारका काम कारबाहीमाथि निरन्तर खबरदारी गर्न आग्रह गर्दै रचनात्मक सुझाव र आलोचनालाई प्रदेश सरकारले सकारात्मक रूपमा लिने बताउनुभयो। उहाँले प्रदेश सरकार नागरिकको सबैभन्दा नजिकको सरकार भएकाले जनताका आवश्यकता, अपेक्षा र समस्यालाई सम्बोधन गर्न सबै पक्षसँग सहकार्य गरिरहेको पनि बताउनुभयो। सञ्चार क्षेत्रसँगको सहकार्यले सरकारका योजना, नीति, कार्यक्रम जनतासम्म प्रभावकारी रूपमा पुर्याउन सहयोग पुग्ने पनि उहाँले विश्वास व्यक्त गर्नुभएको छ। 3 दिनसम्म सञ्चालन भएको क्षमता विकास कार्यक्रममा पत्रकारितामा देखिएका चुनौती, समस्या, प्रविधिको प्रयोग, डिजिटल पत्रकारिता, समाचार लेखन र परीक्षण, सामाजिक सञ्जालको प्रभावकारी उपयोग र पत्रकारको पेसागत क्षमता अभिवृद्धि सम्बन्धी विभिन्न विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष धर्मेन्द्र झाले नेतृत्व विकास सँगसँगै पत्रकारितामा प्रविधिको बढ्दो प्रभाव, कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग, बदलिदो सञ्चार वातावरण र पत्रकारिताको विश्वसनीयता कायम राख्ने विषयमा सहजीकरण गर्नुभएको थियो। यसैगरी IT प्राविधिक किरण कौशलले डिजिटल सुरक्षा, अनलाइन प्लेटफर्मको प्रयोग तथा आधुनिक सञ्चार प्रविधि सम्बन्धी प्रशिक्षण दिनुभएको थियो।
दाङमा मोटरसाइकल ट्रकमा ठोकिँदा एकजनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। ज्यान जानेमा मोटरसाइकल चालक दाङको लमही नगरपालिका 7 हसनापुर निवासी 38 वर्षीय जीवन गिरी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार आज बिहान लमही नगरपालिका 5 रातो डाँडा स्थित पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको लो 12 प 9840 नम्बरको मोटरसाइकल पार्किङ गरी राखिएको ना 5 ख 9336 नम्बरको ट्रकमा पछाडिबाट ठोकिँदा दुर्घटना भएको थियो। मोटरसाइकलमा पछाडि सवार सोही स्थानका 32 वर्षीय धनीराम चौधरी घाइते हुनुभएको छ। उहाँको प्रारम्भिक उपचारपछि थप उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई पठाइएको छ। दुर्घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
सामाजिक सञ्जाल फेसबुकमा बेनामे आईडी मार्फत म्याद नागेको दालमोट बिक्री भइरहेको र त्यसको सेवनबाट एक बालक बिरामी परेको भन्ने गुनासो सार्वजनिक भएपछि तुलसीपुरमा संयुक्त बजार अनुगमन गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाको उपभोक्ता हित संरक्षण शाखा, खाद्य प्रविधि तथा गुणनियन्त्रण डिभिजन कार्यालय तुलसीपुर, इलाका प्रहरी कार्यालय तुलसीपुर, नगर प्रहरी, पत्रकार लगायतको संयुक्त टोलीले बजार क्षेत्रमा आकस्मिक अनुगमन गरेको हो। अनुगमन टोलीमा उपभोक्ता हित संरक्षण शाखाका प्रमुख राजु श्रेष्ठ, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख पदम बराल, खाद्य निरीक्षण अधिकारी सुदर्शन गोसाई, त्यसैगरी उपभोक्ता हित संरक्षण शाखाका खेमकान्त पाण्डे लगायतको सहभागिता रहेको थियो। सामाजिक सञ्जालमा सार्वजनिक गरिएको सूचनाको आधारमा अनुगमन टोली तुलसीपुरको बस पार्क आलुमण्डी स्थित वीरेन्द्र सप्लायर्ससम्म पुगेको थियो। अनुगमनका क्रममा उक्त पसलमा फेसबुक पोस्टमा उल्लेख गरिएको ब्रान्डकै म्याद नागेको दालमोट फेला परेको थियो। साथै केही अन्य म्याद गुर्जिएका खाद्य तथा किराना सामग्री समेत भेटिएपछि ती सामग्री जफत गरिएको अनुगमन टोलीले जनाएको छ। पसल सञ्चालकले आफूले म्याद नागेका सामग्री बिक्री नगरेको दावी गरे पनि अनुगमनका क्रममा त्यस्ता सामग्री पसलमा नै फेला परेका थिए। साथै उक्त व्यवसाय आवश्यक कानूनी प्रक्रिया पूरा नगरी दर्ता बिना सञ्चालन भइरहेको पाइएकाले 3 दिनभित्र व्यवसाय दर्ता गर्न पनि निर्देशन दिइएको छ। आगामी दिनमा म्याद नागेका तथा उपभोगका लागि अनुपयुक्त सामग्री बिक्री वितरण नगर्न कडा चेतावनी समेत दिइएको छ। संयुक्त अनुगमन टोलीले त्यसपछि Rani cake, Shah dairy, Rukmeli Sanobheri guest house, Pratibha general store लगायतका विभिन्न व्यावसायिक प्रतिष्ठानमा समेत अनुगमन गरेको थियो। अनुगमनका क्रममा अधिकांश व्यवसाय दर्ता बिना नै सञ्चालन भइरहेको पाइएकाले सम्बन्धित व्यवसायीलाई तत्काल व्यवसाय दर्ता गरी कानूनी रूपमा सञ्चालन गर्न निर्देशन दिइएको उपभोक्ता हित संरक्षण शाखाका प्रमुख राजु श्रेष्ठले जानकारी दिनुभएको छ। अनुगमनपछि सरकारवाला निकायहरूले खाद्य स्वच्छता तथा उपभोक्ता हितसँग सम्बन्धित कुनै पनि गुनासो भए सम्बन्धित निकायमा सिधै उजुरी दिन सर्वसाधारणलाई उहाँले आग्रह गर्नुभएको छ। खाद्य सामग्रीको गुणस्तर, म्याद, मूल्य वा अन्य अनियमितता सम्बन्धी गुनासो भए तुलसीपुर उपमहानगरपालिका खाद्य प्रविधि तथा गुणनियन्त्रण डिभिजन कार्यालय तुलसीपुर, नेपाल प्रहरी तथा सम्बन्धित निकायमा जानकारी गराउन आग्रह गरिएको छ। सरकारवाला निकायले नाम नखुलाई सामाजिक सञ्जालमा मात्रै गुनासो सार्वजनिक गर्दा वास्तविक समस्या समाधान प्रक्रियामा कठिनाई हुने र सम्बन्धित निकायले नियमित रूपमा गरिरहेको कामको गलत सन्देश जान सक्ने बताइएको छ। यसैगरी यस्ता विषयमा खुलेर उजुरी गर्न र प्रमाणसहित जानकारी उपलब्ध गराउन अनुरोध समेत गरिएको छ। गुनासो प्राप्त हुने बित्तिकै सम्बन्धित निकायले तत्काल अनुगमन गर्ने र अनुगमनका क्रममा कैफियत वा कानून विपरीतका गतिविधि भेटिए कानून बमोजिम कारवाही गरिने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। उपभोक्ताको स्वास्थ्य र अधिकारको संरक्षणका लागि बजार अनुगमनलाई अझै प्रभावकारी र निरन्तर बनाइने खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले बताउनु भएको छ।
पश्चिम दाङको शान्तिनगरमा सरफ बनाउने 3 दिने तालिम सम्पन्न भएको छ। शान्तिनगर गाउँपालिका 4 नम्बर वडा कार्यालयको सहयोग तथा सामाजिक रूपान्तरणका लागि हाम्रो अभियान दाङको आयोजनामा तालिम सञ्चालन भएको हो। संस्थाका उपाध्यक्ष रामबहादुर नेपालीको अध्यक्षता तथा वडा नम्बर 4 का वडा अध्यक्ष गोमन बहादुर ओलीको प्रमुख आतिथ्यतामा भएको तालिम समापनका अवसरमा वडा सदस्य भूपबहादुर पुन, दलित महिला सदस्य उमा विश्वकर्मा, वडा सचिव लोकेन्द्र खड्का, संस्थाका सदस्य किरण विक, प्रशिक्षक टीका कुमारी गौतम र सहभागीको तर्फबाट सविता चौधरीले मन्तव्य व्यक्त गर्नुभएको थियो। तालिममा दलित तथा विपन्न गरी 28 जना महिलाको सहभागिता रहेको थियो। समापन कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुका साथै उनीहरूले तालिमका क्रममा आफैले उत्पादन गरेको सरफ समेत वितरण गरिएको थियो। आर्थिक तथा सामाजिक सशक्तिकरणमा योगदान पुर्याउने उद्देश्यले सञ्चालन गरिएको उक्त तालिमले महिलाहरूलाई स्वरोजगार तथा उद्यमशीलताका लागि आवश्यक सिप प्रदान गरेको आयोजकले जनाएको छ।
भारतीय नागरिकलाई नेपाली नागरिकता बनाउन सहयोग गरेको आरोपमा दाङको राजपुर गाउँपालिका 4 का वडा अध्यक्षसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा राजपुर गाउँपालिका 4 का वडा अध्यक्ष रामेश्वर अहिरसहित अन्य 4 जना रहेका छन्। उहाँले भारतीय नागरिक आलम जोलाहा आफ्नो वडाको स्थानीय बासिन्दा भएको भनी सिफारिस प्रदान गरेर नागरिकता बनाउन सहयोग गरेको आरोप प्रहरीले लगाएको छ। उक्त प्रकरणमा इलाका प्रहरी कार्यालय गढवाले वडा अध्यक्ष अहिरसहित 4 जनालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्ने अन्यमा भारतीय नागरिक 44 वर्षीय आलम जोला, राजपुर गाउँपालिका 4 का वडा सचिव राजकुमार कहार तथा वडा कार्यालय सहयोगी मीना चौधरी समेत रहेका छन्। इलाका प्रहरी कार्यालय गढवाका इन्सपेक्टर डबल बहादुर बमले पक्राउ परेका चारैजना विरुद्ध नागरिकता सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको बताउनु भएको छ।
रुकुम पश्चिमका एक युवा चेक अनादर मुद्दामा सल्यानमा पक्राउ परेका छन्। त्रिवेणी गाउँपालिका 5 का 32 वर्षीय विजय विकलाई सोमबार शारदा नगरपालिका 2 खलङ्गा बजारबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक देवराज भट्टराईका अनुसार जिल्ला अदालत सल्यानको फैसला अनुसार उहाँलाई पक्राउ गरिएको हो। अदालतले 2079 फागुन 18 गते चेक अनादर मुद्दामा विको विरुद्ध 10 दिन कैद र 2000 जरिवानाको सजाय तोकेको थियो। प्रहरीले अदालतको फैसला आदेशपछि फरार रहेका विजयलाई पक्राउ गरी जिल्ला अदालतमा पठाएको जनाएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
हैन काइलो बा, तपाई सधैँ आया गर्नुहुन्छ।
अब के हुनु नि बाबु, दाँत दुखेर मर्न लागिसके म त कहीँ गए सन्चो हुन्न भने।
किन पिर गर्नुहुन्छ काइलो बा? म तपाईलाई आजै नै स्वर्गद्वारी डेन्टल हस्पिटलमा लैजान्छु नि।
Orthodontics doctor Niranjan Acharya, oral surgeon doctor Hemantraj Pathak, endodontics doctor Manisha Neupane, dental surgeon doctor Karishma Bhattarai र डेन्टल सर्जन डाक्टर कृतिसा मानन्धर लगायत विशेषज्ञ डाक्टरहरूद्वारा सम्पूर्ण दाँत तथा गिजा सम्बन्धी समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको छ।
हामी कहाँ उपलब्ध सेवाहरू:
मुखको शल्यक्रिया, दाँत सफा गर्ने, टल्काउने, दाँतमा रङ भर्ने, चाँदी भर्ने, बच्चाका दाँत मिलाउने, दुखेको दाँतको जराहरू सफा गरी नदुख्ने बनाई भर्ने, नयाँ दाँत बनाउने, नमिलेको बाङ्गोटिङ्गो दाँत मिलाउने, दाँत नभएको ठाउँमा झिक्न नपर्ने गरी राख्ने, दाँतमा रहेका दाग धब्बाहरू हटाई पुनः सेतो र चम्किलो बनाउने।
नोट: 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको निशुल्क दाँत पनि निकालिन्छ।
स्वर्गद्वारी डेन्टल हस्पिटल, वीरेन्द्र चोक, तुलसीपुर, रहिमुल्ला स्टोर नजिकै। सम्पर्क मोबाइल नम्बर 9863117600 र 9857835952।
दाँत सम्बन्धी सम्पूर्ण उपचार अब एकै ठाउँमा।
खुसीको खबर। तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख कन्सल्टेन्ट फ्यामिली फिजिसियन डाक्टर पदमराज अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ।
जानकारीका लागि देउराली मेडिकल हल, तुलसीपुर 5 ग लाइन, दाङ। फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 9812919918। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद विस्तार गर्नुभएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष गृहमन्त्रीमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रीमा महावीर पुनलाई सिफारिस गर्नुभएको थियो। दुवैजना नवनियुक्त मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ पनि लिनुभएको छ। राष्ट्रपति कार्यालयमा आयोजित शपथ समारोहमा नेपालको संविधानको धारा 80 बमोजिम राष्ट्रपति पौडेल समक्ष मन्त्रीद्वयको पद तथा गोपनीयताको शपथ गराइएको हो। नवनियुक्त मन्त्रीद्वयले अहिले केही बेरमा पद बहाली पनि गर्नुभएको छ। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी ठाकुर, राष्ट्रिय सभाका उपाध्यक्ष लीला कुमारी भण्डारी लगायतको सहभागिता रहेको थियो। उक्त समारोहमा मन्त्री परिषदका सदस्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानून मन्त्री सोबिता गौतम, महिला बालबालिका तथा लैङ्गिक यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादी, भूमि व्यवस्था तथा संघीय सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल, संस्कृति पर्यटन मन्त्री खडगराज पौडेल, सञ्चार मन्त्री विक्रम तिमिल्सिना, कृषि मन्त्री गीता चौधरी, उद्योग तथा आपूर्ति मन्त्री गौरी कुमारी तथा युवा श्रम रोजगार मन्त्री रामजी यादवको उपस्थिति रहेको थियो। उक्त विशेष समारोहमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न राजनीतिक दलका नेता, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई, नेपाल सरकारका सचिव र उच्च अधिकारी, प्रधान सेनापति, नेपाल प्रहरीका आइजिपी, सशस्त्र प्रहरीका आइजिपी, राष्ट्रिय अनुसन्धानका प्रमुख लगायतको सहभागिता रहेको थियो। गुरुङ पूर्व गृहमन्त्री हुनुहुन्छ भने पुन पूर्व शिक्षा मन्त्री हुनुहुन्छ। गुरुङ राजसपा प्रतिनिधि सभा सदस्य हुनुहुन्छ भने पुन स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिनिधि सभामा सदस्यमा निर्वाचित हुनुभएको थियो। पहिलो पटक 2082 चैत 13 गते गृहमन्त्री बन्नुभएका गुरुङले मन्त्री पदबाट 2083 वैशाख 9 गते राजीनामा दिनुभएको थियो। व्यापारी दीपक भट्टसँग सेयर लगानी गरेको प्रश्न उठ्न थालेपछि उहाँले पदबाट राजीनामा दिनुभएको हो। वैशाख 28 गतेको मन्त्री परिषद बैठकले गुरुङमाथि छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी समिति गठन गरेको थियो। उक्त समितिले बुझाएको प्रतिवेदन मन्त्री परिषदले ग्रहण गरे लगत्तै उहाँ पुनः गृहमन्त्री बन्नुभएको हो। महावीर पुन भने 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री बन्नुभएको थियो। उहाँले 2082 फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वारको रूपमा उम्मेदवारी दर्ता गर्नु अघि मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। उहाँ नेपाल आविष्कार केन्द्रका संस्थापक समेत हुनुहुन्छ।
प्रतिनिधि सभाको आजको बैठक पनि कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। सीमा विवाद सम्बन्धी प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति माफी माग्नुपर्ने विपक्षी दलहरूको अडान कायमै रहेपछि सभामुखले बैठक भोलि बिहान 11 बजे बस्ने गरी स्थगित गर्नुभएको हो। बैठकको सुरुवातमै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सचेतक निष्कल राईले शहीदहरूको सम्झनामा 5 मिनेट मौन धारण गर्न आग्रह गर्नुभएको थियो। संसदमा प्राय शहीदहरूको सम्मानमा 1 मिनेट मौन धारण गर्ने प्रचलन रहे पनि आज प्रतिपक्षी दलहरूको पहलमा 5 मिनेट मौन धारण गरिएको थियो। यसप्रति सभामुख डोलप्रसाद अर्यालले आपत्ति जनाउँदै प्रतिपक्षी बेन्चले संसदको मर्यादा र सभाको सम्मानमाथि प्रश्न उठाएको टिप्पणी गर्नुभएको छ। उहाँले घटनाबारे आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते प्रतिनिधि सभामा बोल्दै नेपालले पनि भारतको केही भूभाग अतिक्रमण गरेको आशयको अभिव्यक्ति दिनुभएको थियो। उक्त अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले निरन्तर आपत्ति जनाउँदै आएका छन्।
देशभरका विभिन्न औद्योगिक क्षेत्रहरूमा सञ्चालित सयौं उद्योगहरूले लामो समयदेखिको भाडा र महसुल नतिरेपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले बक्यौता रकम बुझाउन 7 दिने अल्टिमेटम दिएको छ। लिमिटेडले एक सार्वजनिक सूचना जारी गर्दै तोकिएको समयभित्र बक्यौता राफसाफ नगरे कानून बमोजिम कारवाही गरी रकम असुल उपर गर्ने चेतावनी दिएको हो। केन्द्रीय कार्यालय बालाजुले जारी गरेको सूचना अनुसार औद्योगिक क्षेत्रभित्र सम्झौता गरी सञ्चालनमा रहेका उद्योगहरूले कार्यालयबाट उपलब्ध गराइएको जमिन, भवन, विद्युत र पानी लगायतका सेवा प्रयोग गरे बापतको महसुल नियमित रूपमा नबुझाएको बताइएको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपाल विद्युत प्राधिकरणलाई विद्युत महसुल बक्यौताको 50 अर्ब 1 करोड उठाउन निर्देशन दिएको छ। नियमित रूपमा उठ्नुपर्ने महसुल नउठेको, पुरानो बाँकी बक्यौता तथा डेडिकेटेड ट्रङ्क लाइनको महसुल उठाउन समेत समस्या देखिएपछि मन्त्रालयले आवश्यक पहल थालेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल बक्यौता असुली प्रक्रियालाई प्राधिकरणले प्राथमिकताका साथ आफ्नो दैनिक कार्यसूचीमा राखेर अगाडि बढाउन निर्देशन दिनुभएको हो।
मूल खबरमा अब विदेश खबर। मध्यपूर्वमा भइरहेको द्वन्द्वका कारण विश्व व्यापार र आपूर्ति प्रणालीमाथि दबाव बढिरहेका बेला चीनको निर्यात मे महिनामा अपेक्षाभन्दा बलियो रूपमा बढेको छ। सरकारी तथ्याङ्क अनुसार विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनबाट हुने निर्यात अघिल्लो वर्षको यसै अवधिको तुलनामा 19.4% बढेको छ, जसले बजारको अनुमानलाई समेत उछिनेको छ। चीनको भन्सार प्रशासनका अनुसार मे महिनाको निर्यात वृद्धि दर अप्रिलको 14.1%बाट थप उकालो लाग्दै 19.4% पुगेको हो।
र मूल खबरको अन्तमा खेल खबर। एभरेस्ट महिला भलिबल लिगको तेस्रो संस्करण आउँदो असोजमा आयोजना हुने भएको छ। आयोजक इन्फिनिटी ड्रिम्सका अनुसार प्रतियोगिता असोज 8 गतेदेखि 17 गतेसम्म काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर हलमा सञ्चालन हुने भएको हो। सहभागी फ्रेन्चाइज टोली तथा सरकारवालासँगको छलफलपछि प्रतियोगिताको मिति तय गरिएको आयोजकले जनाएको छ। दुवै संस्करणको उपाधि कर्णाली एसबीएसले जितेको थियो। यसपटकको प्रतियोगितामा पहिलो र दोस्रो संस्करणको विजेता कर्णाली एसबीस सहित Lalitpur Queens, Kathmandu Spikers, Madhesh United, Lumbini Lavas र पोखरा निन्जाज गरी 6 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
विगतको कमी कमजोरीलाई सच्याएर अघि बढ्ने लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्रीको भनाई। दाङमा मोटरसाइकल ट्रकमा ठोकिँदा एकजनाको ज्यान गयो। तुलसीपुरमा संयुक्त बजार अनुगमन।
नवनियुक्त गृहमन्त्री गुरुङ र नवप्रवर्धन मन्त्री पुनद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। प्रतिनिधि सभाको बैठक स्थगित। सीमा विवादको अभिव्यक्तिमाथि माफी माग्नुपर्ने विपक्षीको अडान।
र विदेश खबरमा मध्यपूर्व युद्धले असर पारेका बेला पनि चीनको निर्यातमा उल्लेखनीय वृद्धि। खेल खबरमा एभरेस्ट महिला भलिबल लिगको तेस्रो संस्करण असोजमा हुने।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।
कोही पीरा, कोही नमान चिन्ता, कोही पीरा, कोही नमान चिन्ता, कोही पीरा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
रक्तदान जीवनदान।
महादान रक्तदान।